सम्पूर्ण महानुभावजनहरूमा दशमलव जोडेर हार्दिक नमन सबैमा। जय श्री राधे, जय एकादशी। हामी 2083 साल भदौको 7 गते पर्न गएको श्रावण शुक्ल पक्षको पुत्रदा एकादशीको दिव्य महिमा चर्चामा छौँ। एकादशीको व्रत कसरी बस्ने, यसको विधान के हो र यसको व्रतको महिमा के रहेको छ, व्रत अघिल्लो दिनमा व्रत बस्नु पर्दछ कि भोलिपल्ट बस्नु पर्दछ लगायतको विभिन्न विषय सन्दर्भमा रहेर चर्चा गर्नेछौँ। अत्यन्तै महत्त्वपूर्ण एकादशी रहेको छ यो। पौष महिनामा पनि एक बार पुत्रदा एकादशी पर्दछ भने अहिले श्रावण शुक्ल पक्षको एकादशी पनि पुत्रदा एकादशीका रूपमा परिचित छ। यही एउटा एकादशी मात्रै हो जुन दुईवटा बनेर वर्ष दिनमा आउने गर्दछ। यसको अत्यन्तै दिव्य महिमा रहेको हुनाले गर्दा यसको वास्तविक अर्थ बुझौँ, यसको महिमालाई श्रवण गरौँ। सर्वप्रथम हामी एकादशीको सामान्य पञ्चाङ्गमा प्रवेश गरौँ। 2083 साल भाद्र 7 गते श्रावण शुक्ल पक्षको एकादशी अर्थात् पुत्रदा एकादशी आइतबार पर्न गएको छ भने 55 घडी 26 पला अर्थात् भोलिपल्ट 8 गते 27 बजेर 49 भन्नुको अर्थ बिहानको 3 बजेर 49 मिनटसम्म एकादशी तिथि रहेको छ। मूल नक्षत्र रहेको छ 18 बजेर 28 मिनट अर्थात् बेलुकाको 6 बजेर 38 मिनटसम्म रहेको छ। विष्कुम्भ योग चलेको छ। त्यसै गरी भवणिककरण सिद्धि योग अनि धनुका चन्द्रमा परेको छ भने बिहान 5 बजेर 38 मिनटमा सूर्य उदय हुनुहुन्छ भने 18 बजेर 33 मिनट अर्थात् बेलुका साँझ 6 बजेर 33 मिनटमा सूर्य भगवान अस्त हुनुहुनेछ 7 गते। र अगस्त 23 2026 अङ्ग्रेजी समय अङ्ग्रेजी तिथिमिति रहेको छ। यो दिनमा बिहान हजुर हाम्रो 8 बजेर 50 मिनटदेखि 10 बजेर 26 मिनटसम्म लाभ बेला पर्न गएको छ भने त्यसै गरी 10 बजेर 26 मिनटदेखि 12 बजेर 27 मिनटसम्म अमृत बेला पर्न गएको छ। त्यस पश्चात 4 बजेर 46 मिनटदेखि दिउँसोदेखि साँझ 6 बजेर 33 मिनटसम्म राहु काल समय योग पर्न गएको छ। यो समयमा हजुर हामीले यो दिव्य एकादशीको व्रत उपासनाको आरम्भ बिहान उठेर अत्यन्तै सुन्दर अत्यन्तै पवित्र भावद्वारा अब भगवानको आराधना र सम्झनाको शुभारम्भ गर्नुपर्नेछ। बिहान सर्वप्रथम हामी ब्रह्म मुहुर्तमा उठेर यो पुत्रदा एकादशीका दिनमा स्नान गरेर अत्यन्तै दिव्यताका साथमा पुत्रदा एकादशीलाई हामीले स्नान गर्दाखेरि सम्झना गर्नुपर्छ।